Oh my god, oh my god, oh my god. आज शनिबारको दिनमा यस्तो बवाल भयो कि, यस्तो बवाल भयो कि बवाल पनि डराउने स्थिति भयो। तर कुन फिल्मको बवाल भयो त? चलचित्र गोबर गणेशको, चलचित्र द ब्लू लाइटको अथवा चलचित्र आबाट आमाको? विशेष गरी आजको दिनमा चलचित्र आबाट आमा र द ब्लु लाइट फिल्मले दोस्रो दिनलाई पुरा गरेका छन् र दोस्रो दिनलाई पुरा गर्दा गर्दै चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी गोबर गणेशले पनि आजको दिनमा केही एडभान्स बुकिङको हामीले बिहानको रिपोर्टको आधारमा पनि भनेका थियौँ, केही छलाङ मार्यो, दिउँसोको समयमा बुकिङ पनि राम्रो भयो र कमाइ पनि राम्रो गर्यो भन्ने अनुमान पनि लगाएको छ। कि कति भयो, कस्तो छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। आजको दिनमा 17 दिनलाई पुरा गरेको छ गोबर गणेशले, के छ स्थिति, अब के होला, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। यहाँको ब्लकबस्टर, को हिट, को सुपरहिट, को फ्लप के होला, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आज शनिबारको बक्स अफिस कलेक्सनसँग सम्बन्धित यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र आबाट आमाको बारेमा। हेर्नु, चलचित्र आबाट आमा नेपाली समाजलाई बोल्ने फिल्म हो भनेर भन्न सकिन्छ। चन्द्र पन्तले यो फिल्मलाई यति राम्रो तरिकाले डाइरेक्सन गरेका छन् कि कलाकारको कलाकारितालाई बाहिर कसरी निकाल्ने भन्ने कुरा निर्देशकको हातमा हुँदो रहेछ भन्ने कुरा यति बेला बारम्बार प्रमाणित भएको कुरा फेरि प्रमाणित बनेको छ। हो, पल्साको यो किसिमको कलाकारिता बाहिर निक्लेको अहिलेसम्म देखिएको थिएन। बबाल आउटस्ट्यान्डिङ पर्फर्मेन्स दिएका छन् पल्साले। त्यसै गरी विपना थापाले यो लेभलको चाहिँ एउटा एक्सट्रिम लेभलमा पुगेर अभिनय गर्न सक्छिन् भन्ने पनि मैले सोचेको थिइनँ, त्यो पनि देखियो। इभन चलचित्रभित्र सबैभन्दा पावरफुल अभिनय नै वास्तवमा भन्यो भने विपना थापाको छ। त्यसै गरी प्रदीप रावतको अभिनय पनि आम्मामा ताली योग्य अभिनय छ। त्यसै गरी डेब्यू हिरोइनहरूले पनि यो लेभलको एक्टिङ गर्छन् भनेर हामीले सोचेका थिएनौँ। हो, निर्देशकलाई मान्नै पर्छ, चन्द्र पन्तलाई मान्नै पर्छ। साइग्रेस पोखरेल स्टोरी टेलर हो नि त उनी, फिल्म त अहिलेसम्म खेलेका थिएनन्, फिल्ममा उनलाई यति राम्रो काम गराउँछन् भन्ने कुरा कसैले पनि सोचेको थिएन। एकदमै चन्द्र पन्तको यो कामले सबैको हृदय जितेको छ। नेपालमा एउटा बब्बर शेर निर्देशक उनी हुन् भन्ने कुरा प्रमाणित गरेका छन्। यस फिल्मलाई यसरी मसालेदार तरिकाले प्रस्तुत गरेका छन् कि ट्विस्टहरू राखेर प्रस्तुत गरेका छन् कि स्टेप 1 पछि स्टेप 2, स्टेप 3 के हुन्छ कसैले पनि अनुमान लगाउन सक्दैन। विदेश जाने कुरा हो, विदेशमा गएर दुःख पाउने कुरा हो र आमा बाबाले पाउने दुःखको विषय हो, यो सबैलाई थाहा छ। यो सामान्य कथालाई त सामान्य तरिकाले प्रस्तुत गरेको देखिन्छ प्राय फिल्महरूमा, तर यहाँ चन्द्र पन्तको एउटा खासियत के हो, उनको विशेषता के हो भन्दाखेरि उनले चाहिँ यसलाई निकै मसालेदार तरिकाले ट्विस्टमाथि ट्विस्ट राखेर प्रस्तुत गरेका छन्, जसबाट के हुन्छ भन्दाखेरि कसरी गयो, कहाँ गयो, त्यसपछि के भयो, फेरि एकैचोटि आएको छ, कसरी आयो, एकदमै सस्पेन्स, हरेक स्टोरी प्लटिङहरूमा चाहिँ एउटा सस्पेन्स ट्विस्टहरू राखेर चाहिँ निकै बवाल तरिकाले, एकदम क्याप्टिभेटिङ तरिकाले, क्रिपिङ तरिकाले चाहिँ बनाएको छन् फिल्म आबाट आमा, जसले गर्दा हामीले पनि यसलाई 5मा 5 स्टार दिएका थियौँ। केही कमी कमजोरीहरू हुँदाहुँदै पनि 5मा 5 स्टार दिएका थियौँ। भनेपछि चलचित्रले फाँड्छ भन्ने एकदम पूर्ण विश्वास छ मलाई पनि, र यो विश्वास अब वास्तविकतामा परिणत हुने हो कि भन्ने देखिएको छ। चलचित्रले हिजो रिलिजको पहिलो दिनमा करिब 40-50 लाख बराबरको कलेक्सन गरेको हो भने आज निकै छलाङ मारेको देखिएको छ। यो चलचित्रको बिहानको समयमा एडभान्स बुकिङ हेर्दाखेरि ठिकै ठिकै देखिएको थियो, बिहानको सोहरूको राम्रो देखिएको थियो, दिउँसोको त्यति राम्रो देखिएको थिएन। तर दिउँसो भएसँगै फेरि दिउँसोका सोहरू पनि, विशेष गरी नजिकका सोहरू चाहिँ एकदमै राम्रो, लगभग लगभग 50% भन्दा ओभर, कता कता त हाउसफुल व्यापारको साथ चलिरहेको हामीले देख्यौँ र on the spot ticket selling पनि निकै भव्य भएको हामीले अनुमान लगाएका छौँ। यसरी हेर्दाखेरि आजको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 70 लाखदेखि 1 करोडसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। यस, 70 लाखदेखि 1 करोडसम्मको कलेक्सन जुन निकै लामो समयपछि देख्न पाइयो। विशेष गरी जेरी अन टप र पराण फिल्म पछि कुनै फिल्मले पनि यत्तिको बवाल गर्न सकेका थिएनन्। बल्ल बल्ल गोबर गणेश फिल्म अहिलेसम्म चलिरहेको छ, अलिअलि गरिरहेको छ, यसको बारेमा त अहिले चर्चा गरौँला। तर पनि अन्य फिल्महरूलाई पनि हम्मी हम्मी आइया आइया आत्थु भइरहेको थियो। अब चुनावी माहौल भनौँ भने, राजनीतिक माहौल भनौँ भने, यता फेरि भारतीय फिल्महरू चलिरहेको अवस्था थियो भने नेपाली फिल्मलाई मात्रै चुनावी माहौल किन भन्ने प्रश्नहरू पनि खडा भएको थियो। यति बेला त्यो प्रश्नको उत्तर दिँदै आबाट आमाले फिल्म अब्बल भयो भने, फिल्म बवाल भयो भने, कन्टेन्ट धमाका भयो भने जस्तोसुकै समयमा पनि चल्छ भन्ने कुराको प्रमाण दिइरहेको छ। यस, यो फिल्मले यति राम्रो गरिरहेको छ कि अब यसलाई हिट सुपरहिट हुनको लागि त कुनै पनि माइकालालले रोक्न नसक्ने स्थिति देखिएको छ। हुन त परीक्षाको समय मङ्गलबार बुधबारसम्म रहेको छ। अब मङ्गलबार बुधबारसम्म पनि यो लेभलकै एउटा धमाका चलिरह्यो भने त यो फिल्म ब्लकबस्टरकै लेभलमा जाला भन्ने पनि अनुमान लगाएको छ। तर पनि अझै केही दिनको कलेक्सनबाट हामीले ठ्याक्कै भन्न सक्छौँ कि यो फिल्म ब्लकबस्टर बन्ला अथवा नबन्ला। बन्नुपर्छ, किनभने पल्साको यो फिल्म यति राम्रो छ कि हरेक नेपालीहरूले हेर्नुपर्छ। विदेश जाने सपना त ठिकै हो, अब देशमा अवसर नभएपछि, तर त्यो विदेश जाने बेलामा के के कुराहरू ध्यान पुर्याउनुपर्छ, दलालले कसरी ठगिदिन सक्छ र जिन्दगी नै कसरी तहस नहस हुन सक्छ भन्ने कुराको प्रमाण यो फिल्मले दिन्छ। र यो फिल्मले साँच्चै नै युवाहरूको आँखा खोलिदिन्छ, उद्यमी बन्नको लागि, आफ्नै देशमा केही गर्नको लागि प्रेरणा दिन्छ भन्ने कुरा पक्का देखिएको छ। किनभने खुसी भनेको केवल पैसामा मात्रै होइन, आफ्नो मातापिताको आनन्द, सेवा र सन्तुष्टिमा पनि हुन्छ भन्ने कुरा यो फिल्मले देखाएको छ। साँच्चै नै मलाई त फिल्म बबाल लागेको, फिल्म ब्लकबस्टर हुनुपर्छ भन्ने मेरो विचार। तपाईँहरूले पनि साथ सपोर्ट दिनु होला। विशेष गरी पल्साको फ्यान हुन्छ भने ह्यासट्याग पल्सा ह्यासट्याग आबाट आमा लेखिदिन नबिर्सिनु होला। भनेपछि 2 दिन गरेर यो फिल्मले लगभग लगभग 1 करोड 20 लाखभन्दा माथि कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। भनेपछि बबाल गरिरहेको छ, राँको गरिरहेको छ भनेर भन्न सकिन्छ। अब भोलि आइतबारको दिन, यानि कि भोलि अब सार्वजनिक बिदा छैन, भोलिको दिन के गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। आशा छ बबाल गर्नेछ। अब हामी चर्चा गरौँ चलचित्र द ब्लू लाइटको बारेमा। चलचित्र द ब्लू लाइटलाई यति बेला दर्शकहरूले हेला गरेका हुन् कि भन्ने देखिएको छ। हुन त हलवालाले हेला गर्यो भनेर भन्न मिल्ने अवस्था छैन, किनभने हलवालाले त अब दर्शक हेर्न आए त सो थपिदिने हो, नत्र भने त सो किन थप्ने हो र, होइन? द ब्लू लाइट फिल्म पनि कन्टेन्ट बबाल भएको फिल्म हो भन्ने कुरा चलिरहेको छ। यो फिल्म पनि धमाका छ भन्ने सबैले भनिरहेका छन् हेरेका व्यक्तिहरूले। तर पनि सायद अलिक कन्टेन्ट फरक टाइपको जनरामा बनेको भएर psycho thriller movie, suspense crime thriller movie भएको कारणले गर्दा यस्तो जनराको मुभीहरू नेपालमा त्यति धेरै चलिरहेको नदेखिएको कारणले गर्दा चाहिँ अलिकति गाह्रो भइरहेको हो कि भन्ने देखिएको छ। हुन त यसमा पनि कलाकारहरू त बबाल बबालै थिए। बेनिसा हमाल, नान्ची खड्का, महेश त्रिपाठी, अर्पण थापा, आयुष्मान देशराज जोशी यस्ता यस्ता कलाकार थिए। तर पनि कलाकार बबाल हुँदाहुँदै पनि चलचित्रले बबाल चाहिँ गर्न सकिरहेको छैन। आजको दिनमा त चलचित्रले 2-3 लाख पनि बल्ल बल्ल गरेर कमायो कि भन्ने अनुमान लगाएको छ। हिजोको दिनमा पनि 2-3 लाख हो भनेपछि लगभग लगभग 5-6 लाखको कलेक्सन भयो होला 2 दिन गरेर यसको भनेर अनुमान लगाउन सकिन्छ। धेरै ठाउँबाट चलचित्रलाई लगभग लगभग निकाल्न सक्ने अवस्था देखिएको छ। सेतै सेतो भएको छ एडभान्स बुकिङको अवस्था र कमाइ पनि हरिबिजोको अवस्थाबाट गुज्रिरहेको छ। तर यस्तो हुने थिएन है। यो फिल्म पनि सफल बन्नुपर्ने मुभी हो, राम्रो फिल्म छ, साथ सपोर्ट दिनु होला। किनभने नेपालमा एउटै जनराको मात्रै मुभी बनेर त हुँदैन नि। सस्पेन्स थ्रिलर मुभी पनि बन्नु पर्यो, क्राइम थ्रिलर मुभी पनि बन्नु पर्यो, जम्बे क्याटेगोरीको मुभी पनि बन्नु पर्यो, हरर पनि बन्नु पर्यो, अर्ग्यानिक पनि बन्नु पर्यो, एक्सन पनि बन्नु पर्यो, कमेडी पनि बन्नु पर्यो। सबै प्रकारको मुभीहरू बने पो बल्ल नेपाली चलचित्र क्षेत्र फस्टाउँछ। यसको लागि त सबै प्रकारको फिल्मलाई, राम्रा फिल्मलाई साथ सपोर्ट दिनु पर्यो नि त। भनेपछि द ब्लू लाइट पनि एउटा सस्पेन्स क्याटेगोरीको बब्बाल ट्विस्टै ट्विस्ट भएको, एकदमै तपाईँलाई एकदमै सुरुदेखि अन्तिमसम्म एकदम डरमा के होला के होला भनेर एकदमै चाहिँ जिज्ञासु बनाउने खालको, एकदमै चाहिँ तपाईँलाई चाहिँ एउटा भाइब्स दिने खालको, भित्रबाट एउटा साइकोलोजिकली तपाईँलाई चाहिँ टच गर्ने खालको चाहिँ फिल्म हो भनेर भन्न सकिन्छ। र यो फिल्मले पनि बवाल गर्नुपर्छ, यस्तो अवस्थाबाट गुज्रिनु हुँदैन भन्ने चाहिँ मेरो विचार हो। तर के गर्ने, जनता जनार्दन, दर्शक नै भगवान। अब जनताले नै नरुचाएपछि, नहेरेपछि कसको के लाग्यो र यस्तै स्थितिबाट गुज्रिने हो भने चलचित्र चाँडै नै फ्लप बन्छ भनेर भन्न सकिन्छ। तर पनि परीक्षाको दिन भनेको मङ्गलबार र बुधबारको दिनसम्म रहेको छ। मङ्गलबार र बुधबारसम्ममा बवाल गर्यो भने चलचित्रले फेरि कुनै पनि बेला एक्सपोनेन्सियल ग्रोथ लिएर राको उमाल्न पनि सक्छ भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको बारेमा। चलचित्र गोबर गणेशको विषयमा चर्चा गर्ने भने गोबर गणेश फिल्म पनि एकदम बबाल धमाकेदार फिल्म हो। मेरो विचारमा हेर्ने हो भने निष्पक्ष भएर मैले भन्नुपर्ने हुन्छ, आबाट आमा र गोबर गणेश यी दुइटै बराबर फिल्म छन्। दुइटै फिल्मको कन्टेन्टमा बराबर दम छ। गोबर गणेशलाई पनि मैले 5मा 5 स्टार दिएको, एकदम पावरफुल मुभी छ। यसमा पनि सेम सन्तानको सङ्घर्ष, आमाको त्याग, तपस्या, बलिदानीलाई देखाएको छ। यो फिल्म पनि हिट, सुपरहिट, ब्लकबस्टर हुनुपर्ने फिल्म थियो, तर के गर्ने, अलिकति सायद स्टार कास्ट नभएर हो कि बल्छी धुरबेला नपत्याएर हो कि के हो, चलचित्रको ट्रेलरमा त भव्य भ्यू आएको हो, तर बक्स अफिसमा भने त्यति बवाल चाहिँ गर्न सकेन। तर पनि तुलनात्मक रूपमा माघको 1 गतेबाट रिलिज भएका फिल्म चिलिम भइसकेका छन् भने यो फिल्म चाहिँ अहिलेसम्म पनि टिकिरहेको छ। इभन ब्लू लाइटले भन्दा राम्रो गरिरहेको छ भनेर भन्न सकिन्छ। आजको दिनमा पनि चलचित्रले करिब करिब 4-5 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। राम्रै गरेको छ। एडभान्स बुकिङ पनि ठिकै देखिएको थियो बिहान हेर्दा र on the spot ticket selling पनि भएको छ। यसरी हेर्दाखेरि चलचित्र आफ्नै रफ्तारमा एउटा समानान्तर गतिमा दौडिरहेको छ, न बवाल गरेको छ न कबाडै छ स्थिति, ठिकै ठिकै गरिरहेको छ। एभरेज हिटसम्म जान्छ कि भन्ने सम्भावना चाहिँ अझै पनि रहेको छ चलचित्र गोबर गणेशको।
फिल्म बब्बाल छ, यो फिल्म पनि साथ सपोर्ट दिनुपर्ने मुभी हो। हिट सुपरहिट त हुनै पर्ने खालको मुभी हो, तर के गर्ने, जनता जनार्दन साथ सपोर्ट त मिलिरहेको छ तर सोचे अनुसारको मिलिरहेको छैन। यो चाहिँ दुःखको कुरा हो भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सन आजको दिनमा 4-5 लाख भनेपछि हिजोको दिनसम्ममा 1 करोड 45 लाख र आजको दिनसहित गरेर 1.5 करोडभन्दा माथि कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि जस ठिकै गरिरहेको छ। यस्तै यस्तै गरेर भए पनि 2 करोड त पुऱ्याउँछ कि भन्ने देखिएको छ। अब बजेट कति छ त्यसमा पनि भर पर्ला, हिट हुन्छ कि हुँदैन भन्ने कुरा। बजेट त कता कता 2 करोड त यसको त बजेटै छ भन्ने पनि कुरा सुनिएको थियो। अब एक्ज्याक्टली निर्माण टिमले यो कुरालाई चाहिँ खुलाउलान्, हिट हुनुपर्छ यो फिल्म पनि, मेरो विचार होस्। हेरेर साथ सपोर्ट दिनु होला। हेरेर कुनै पनि पछुतो हुँदैन, इभन घरका परिवारलाई पनि लगेर हेराउनुपर्छ भन्ने फिल्म हो। चलचित्रको कन्टेन्ट यति दमदार छ कि आफ्नो आमा बालाई लगेर साथमै लगेर हेराउनु पर्ने फिल्म छ भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.